चाहिँ बनाएको छु मैले पिरो गरेर सुँगुरको खुट्टी है साथीहरू, सुँगुरको खुट्टा है यो चाहिँ। अनि यहाँ चाहिँ भेन्डीलाई फ्राई गरेर लिएको छु। अनि यो चाहिँ भयो मेरो मकैको च्याख्लाको भात ल साथीहरू। अनि यहाँ चाहिँ छ खुट्टाको ग्रेभी। मैले लिएको छु साथीहरू सुँगुरको खुट्टा। सुँगुरको खुट्टालाई चाहिँ यसरी होइन गोलो गोलो पारेर यसरी पिस पिस यस्तो गोलो पिसमा काटेको छु ल साथीहरू। यसलाई तपाईँहरूले सुँगुरको खुट्टाको अचार भने पनि भयो, तरकारी भने पनि भयो। ल अब यसलाई पकाउँ है त। यहाँ चाहिँ मैले कुकर बसालेको छु साथीहरू ग्यासमा है। यो कुकर चाहिँ तातिसक्यो। अब यसमा म यो सुँगुरको खुट्टा हालिदिन्छु है। यसरी मजाले हालिदिन्छु है सुँगुरको खुट्टा। यो काटेको प्याज यसरी हालिदिने यसलाई। त्यो छ खुर्सानी साथीहरू, हरियो खुर्सानी, सुकेको खुर्सानी, पिरो चाहिँ स्वाद अनुसार हाल्नु ल, तपाईँको इच्छा अनुसार। यहाँ चाहिँ लिएको छु टमाटर है, हल्दी बेसार, धुलो खुर्सानी ल साथीहरू, नुन चाहिँ टेस्ट अनुसार, अदुवा र लसुनको पेस्ट है साथीहरू। यो चाहिँ अलिक मजाले हाल्ने अदुवा र लसुन चाहिँ, अनि टेस्ट मजाको आउँछ। यहाँ पानी राखिदिन्छु ल साथीहरू। अब यो खुट्टा पाक्ने गरी साथीहरू सिटी लगाउने है त। सिटी चाहिँ अब यो खुट्टाको तपाईँको कस्तो छ त्यो अनुसार सिटी लगाउने। अब म चाहिँ 7-8 सिटी लगाउँछु ल साथीहरू, त्यसपछि भएन भने फेरि हेरेर सिटी लगाउँछु। हेलो नमस्कार, स्वागत छ है ल साथीहरू तपाईँहरूलाई मेरो भिडियोमा है। ल म चाहिँ खानु थालेँ है साथीहरू। यो चाहिँ ग्रेभी है सुँगुरको खुट्टाको, सुँगुरको खुट्टा भइहाल्यो। यो भेन्डी फ्राई गरेर लिएको छु है साथीहरू, मेरो फेभरेट डल्ले खोर्सानी पनि छ। ल अब चाहिँ गम्की गम्म खान्छु, तपाईँहरू चाहिँ अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनु होला है साथीहरू। ल पहिलो गाँस है साथीहरू। दामी भएको रहेछ। कस्तो दामी भएछ साथीहरू ग्रेभी त। खुट्टा है साथीहरू। दामी भएछ खुट्टा त साथीहरू।
मकैको च्याख्ला मनपर्छ साथीहरू, कमेन्ट गरिदिनु ल मनपर्छ भने।
मजाले पाकेछ। दामी भयो।
ल साथीहरू, आजलाई यति नै। Love you and bye bye.